Virus.
सम्पूर्ण ग्रेड साथै हाम्रो आदरणीय ग्रेट लिडर सर, आजको यानि कि आजको होस्ट ESD Ram Oli सरलाई धेरै धेरै धन्यवाद। साथसाथै विशेषतः आज हामी यो प्लेटफर्ममा किन आइराखेका छौँ भन्ने कुराहरू तपाईँ हामी सम्पूर्णलाई थाहा नै छ, किनकि तपाईँ हामी आजको जुन एउटा सिचुएसनमा एउटा आफ्नो एउटा मोबाइल र एउटा नेटवर्किङ एउटा प्लानिङबाट हामी जोडेर एउटा साथ सपोर्ट दिँदै केही सिक्ने र केही सिकाउने एउटा प्रयासमा छौँ। हामी सम्पूर्ण एउटा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ अवश्य पनि एउटा आफूले केही सिक्ने एउटा उद्देश्यले नै यहाँ जुन एउटा जुम अनलाइन क्लास यानि कि जुन एउटा सेसनमा उपस्थित भएर अवश्य पनि तपाईँहरूले पनि केही कुराहरू हामीलाई सिकाउनुहुन्छ, साथसाथै हामीबाट केही कुराहरू तपाईँहरू पनि सिक्नुहुन्छ भन्ने आशा र अपेक्षाले पनि हामी, किनकि हरेक एउटा हाम्रो EST सरले पनि होस्ट सर यानि कि होस्ट सरले जुन एउटा प्रत्येक शुक्रबार एभ्री विक सेसनहरू लिएर आउने गर्दछन्। त्यसै कारणले धेरै धेरै धन्यवाद सर आजको जुन मलाई अफर गर्नुभएकोमा। साथसाथै सम्पूर्णमा फेरि मेरो नाम परिचयदेखि म अगाडि बढाउन चाहन्छु। नमस्ते, साथसाथै ह्याप्पी गुड मर्निङ डिएक्सन। मेरो नाम जीवन लामा, हाल कुवेतबाट, कुवेतको बसाइ 4 वर्ष, साथसाथै डिएक्सनको यात्रा 19देखि 20 महिनाको रनिङमा छ, स्टाटस स्टार एजेन्ट। साथसाथै जति पनि पार्टिसिपेन्ट सर लगायत म्याडमहरू हुनुहुन्छ, अवश्य पनि आजको जति पनि सर लगायत म्याडमहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई welcome गराउँदै फेरि पनि म आफ्नो सेसनलाई अगाडि बढाउने जमर्को र अनुमति चाहन्छु। टिकाराम ओली सर, यदि सुन्नुभएको छ भनेदेखि मेरो जुन एउटा अर्को उसमा चाहिँ स्क्रिन सेयर दिनु होला सर, मेरो अर्को डिभाइसमा चाहिँ जीवन लामा छ, त्यसमा चाहिँ मलाई यहाँ स्क्रिन सेयर दिनु होला सर। म आफ्नो सेसनलाई अगाडि बढाउने अनुमति चाहन्छु सर।
यहाँ चाहिँ हजुरको अडियो मात्रै छ सर, यसमा अडियो कनेक्ट छैन यसमा। बल्ल भयो।
ओके सर,
ओके, ल मैले अनम्युट रिक्वेस्ट गरेको छु हजुरलाई। स्लाइड छ सर कि मोटिभेसन छ?
हजुर सर, स्लाइडमा छ, त्यही कारणले गर्दा अर्को डिभाइसमा छ।
मैले स्क्रिन अलो पनि दिइसकेको छु मैले हजुरलाई।
Okay, thank you so much. नमस्ते साथसाथै ह्याप्पी गुड मर्निङ डिएक्सन है। सर्वप्रथम आज जति पनि पार्टिसिपेन्ट सर लगायत म्याडमहरू हुनुहुन्छ सम्पूर्णमा म जीवन लामाको तर्फबाट फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन। साथसाथै आजको जुन एउटा विषयवस्तुलाई जुन यानि कि हामी डिएक्सनमा किन छौँ र के कस्तो तरिकाले छौँ, जुन एउटा डिएक्सन मोटिभेसन, जुन एउटा डिएक्सन सम्बन्धी नै म आज आफ्नो केही आफूले जानेका र आफूले बुझेका कुराहरू तपाईँहरू समक्ष सेयर गर्न उपस्थित भएको छु। साथसाथै यहाँ देख्न सक्नुहुन्छ अवश्य पनि हामीले सर्वप्रथम त भुल्नै नहुने नाम यानि कि हेल्थ अफ the किङको रूपमा पनि हेल्दी किङ यानि कि हाम्रो दातु डाक्टर लिम्स टिन्जिनलाई हामीले चिन्न सकिन्छौँ। उहाँको फोटो साथसाथै यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई welcome to DXN family. जति पनि परिवारहरू हुनुहुन्छ हामी सम्पूर्ण डिएक्सन परिवारै छौँ, त्यसै कारणले स्वागत छ सम्पूर्ण डिएक्सन परिवारहरूमा। साथसाथै डिएक्सनमा प्रवेश गरिसकेपछि हामीले बिर्सनै नहुने कुराहरू र यो भित्र इन्ट्री भइसकेपछि यो कुराहरूलाई हामीले कहिले पनि अरूलाई जुन बुझाउँदाखेरि र उहाँहरूलाई केही सल्लाह सुझाव दिँदाखेरि अवश्य पनि यो तिनवटा कुरालाई तपाईँ हामीले छुट्याउनु भयो भने यसबाट हामी लिडरको एउटा चुक्ने एउटा बाटोहरू पनि धेरै देखिराखेका छौँ हामी। किनकि एउटा औषधिको रूपमा भन्नुहुन्छ अर्थात् कुनै पनि एउटा केही एउटा मेडिसिनको नाम एउटा दिएर कुनै पनि एउटा कार्यहरूलाई अगाडि बढाउने गरिन्छ नयाँ नयाँ अवस्थामा। त्यसै कारणले गर्दाखेरि यति चाहिँ एउटा आफ्नो डिस्ट्रिब्युटेड अर्थात् कुनै पनि एउटा डिस्ट्रिब्युटेड बनिसकेपछि डिएक्सनको प्लेटफर्ममा आइसकेपछि यसमा चाहिँ विशेषतः यसमा प्रवेश किन गरिन्छ त नि है, किन हामी डिएक्सनको यस सिस्टममा हामी प्रवेश गर्छौँ भन्ने कुराहरूलाई हामीले बुझ्नको लागि चाहिँ सर्वप्रथम त healthy life in the DXN है। डिएक्सनभित्र प्रवेश गरिसकेपछि तपाईँको स्वास्थ्य चाहिँ स्वास्थ्यसँग सम्बन्धित रहेर जुन एउटा तपाईँको लाइफको स्वास्थ्यलाई नै सम्बन्धित रहेर हामीले डिएक्सनभित्र सबै कुराहरू पाउन सकिन्छौँ है। सर्वप्रथम यसलाई चाहिँ भुल्नु हुँदैन सम्पूर्ण सर लगायत म्याडमहरूले। यो भित्र यसको एउटा ठुलो एउटा शक्ति, ठुलो एउटा जमात छ जुन एउटा चाहिँ डिएक्सनको फुड सप्लिमेन्ट्रीले तपाईँहरू समक्ष अवश्य पनि यसले तपाईँहरूलाई सबैलाई एउटा डिएक्सनको प्लेटफर्ममा ल्याएर चिनाइसक्नु भएको छ र त्यसलाई चिनेर हामीले सेवन गराएर यो अवस्थासम्म हामी आइपुगेका छौँ है। अर्को छ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। हामी यसमा छिरिसकेपछि यो कुरालाई पनि बिर्सिनै नहुने पार्ट एउटा चाहिँ यसमा छ, यानि कि health, wealth and happiness. First priority भनेको हामीले स्वास्थ्यलाई नै दिन्छौँ। त्यसपछि हामीले स्वस्थ भइसकेपछि हामीले के को लागि फोकस गर्छौँ भने केही इन्कम, केही आफूले कमाउन बाटो र केही आफ्नो एउटा आर्थिक स्थितिलाई पनि अलिकति अगाडि र मजबुत बनाउने उद्देश्यले हामीले वेल्थलाई खोजिराखेको हुन्छौँ भनेदेखि फेरि पनि अर्को छ हाम्रो ह्याप्पिनेस। तपाईँसँग स्वास्थ्य पनि छ, तपाईँसँग एउटा सम्पत्ति र आर्थिक स्थिति पनि तपाईँको एउटा राम्रो छ भनेदेखि त्यो कुराले चाहिँ तपाईँलाई कस्तो एउटा महसुस गराउँछ भने, आभास गराउँछ भनेदेखि ह्याप्पिनेस, एउटा खुसीको एउटा संसार यानि कि खुसी दिने एउटा काम चाहिँ गर्दछ है। साथसाथै हामी विश्वमा अब यतिको लागि त हामीले भन्यौँ स्वास्थ्य पनि छ, समृद्धि पनि छ, खुसी पनि छ त भन्यौँ, तर यो चाहिँ कस्तो तरिकाले यो गर्न सकिन्छ, यो सिस्टमलाई चाहिँ कस्तो तरिकाले गर्न सकिन्छ भनेदेखि यसको चाहिँ वर्ल्ड वाइड रूपमा गर्न सकिन्छ, वान वर्ल्ड अनि वान मार्केट। विश्वको जुनसुकै बजारमा होस्, जुनसुकै एउटा स्थितिमा होस्, यसको चाहिँ बजारीकरण चाहिँ बजार, यसको बजार चाहिँ एउटै तरिकाको, एउटै किसिमको। यहाँ किनकि कुनै पनि देशमा एउटा सामान आउँछ भने अर्को देशमा अर्को सामान भनेर आउँदैन, किनकि हाम्रो अर्ग्यानिक एउटा प्रपरली एउटा पर्मानेन्टली हामीले प्राप्त गरेको एउटा प्रोडक्ट भनेको एउटा मलेसियामा उत्पादन हुन्छ, त्यसबाट हामीले किनकि त्यसबाट हामीले जति उत्पादन हुन्छ त्यो नै त्यो प्रयोग नै उत्पादन गरेको एउटा सामानलाई नै प्रयोग गराउनका लागि मार्केटमा आएको हामीले देख्न सकिन्छौँ र मार्केटबाट मार्केट यानि कि डिएक्सनको एउटा प्लेटफर्मबाट र डिएक्सनको एउटा ब्रान्चबाट हामीले लिन सकिन्छ है। यो एउटा भयो मार्केटिङ है। साथसाथै छ त्यसबाट हामीले मार्केटिङहरू गर्न सकिन्छ, यसको प्लानको बारेमा छुट्टै छ। साथसाथै अर्को छ एउटै कन्सेप्ट, यानि कि म एज अ नेपाली हुँ, म यो अरू हुनुहुन्छ फिलिपिनो, अनि त्यसपछि अफ्रिकन, इन्डियन, बङ्गलादेशी, जो कोही होस्, तर सबैमा भनेको एउटै कन्सेप्ट, एउटै सोच र एउटै विश्वास र एउटै धारणाले हामी अगाडि बढिराखेका हुन्छौँ यो सिस्टममा चाहिँ है। त्यसै कारणले यो तिनवटा चिजलाई तपाईँहरूले अवश्य पनि एउटा जति पनि नयाँ व्यक्तिहरू हुनुहुन्छ, तपाईँको एउटा डिस्ट्रिब्युटर नयाँ एउटा मेम्बरलाई यो तिनवटा कुराको बारेमा तपाईँले क्लियर रूपमा उहाँहरूलाई बुझाउनु सक्नुभयो भने अवश्य पनि यो डिएक्सनको सिस्टम साथसाथै डिएक्सनमा प्रवेश गराउनका लागि कुनै पनि मान्छेले नहिचकिचाइकन हामी अगाडि बढाउन सकिन्छ। यानि कि अब मैले यसमा देखाउन खोजिराखेको छौँ आजको जुन एउटा विषयवस्तुलाई नै हामी निरन्तरता दिनेछौँ। साथसाथै यसमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ, यसमा धेरै कुराहरू छन्। आज विशेषतः मैले डिएक्सनको एउटा मोटिभेसन आफूले बुझे अनुसारको तपाईँहरू समक्ष प्रस्फुटन गराउनलाई उपस्थित भएको छु। साथसाथै यसमा चाहिँ कस्तो भनेदेखि अघि मैले भनिसकेँ, यसमा थोरै विषयवस्तुलाई नै केन्द्रित गराएर म थोरै सेसनलाई अलिकति नयाँ तौर तरिकाले म अगाडि बढाउन चाहन्छु। साथसाथै हामी एउटा म्यासेज ट्याक्स गर्छौँ, एउटा म्यासेज गरिसकेपछि एउटा सम्बन्धित व्यक्तिलाई पुग्ने एउटा उद्देश्यले र उहाँलाई केन्द्रित गराएर हामीले म्यासेजहरू लेखिराखेका हुन्छौँ। त्यसमा चाहिँ तपाईँ हामीमा के के हुनुपर्छ, के कस्तो गुणहरू हुनुपर्छ, के कस्तो ऊहरू हामीले सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुपर्छ भन्ने कुराहरू हामी कुनै पनि एक ठाउँबाट अर्को ठाउँसम्म कसरी प्रवेश गराउन सकिन्छ, कसरी त्यसलाई वर्ल्ड वाइड रूपमा पुर्याउन सकिन्छ भन्ने एउटा कुरालाई चाहिँ हामीले म्यासेज सर्वप्रथम त हामीले त्यसको बारेमा, यसको बारेमा जुन डिएक्सनको बारेमा म्यासेज चाहिँ के छ है, त्यसको लागि हामीले विशेषतः डिस्कसिङ भनेर भनिराखेको छ। तपाईँले यसको बारेमा जुन एउटा एक अर्कामा कन्भर्सेसन यानि कि कुराकानी गराउनु पर्यो, जुन एउटा आफूले एउटा दिएको र आफूले प्राप्त गरेको जति पनि कुराहरू छन्, जुन त्यो कुराहरूलाई चाहिँ हामीले बुझेर जुन एउटा उहाँहरूलाई चाहिँ डिएक्सनको एउटा प्लेटफर्ममा यस्तो चिजहरू छन्, जुन एउटा चिजहरू जुन एउटा फुड सप्लिमेन्ट्री, एउटा अर्ग्यानिक एउटा फुड सप्लिमेन्ट्री छ डिएक्सनको इन्डस्ट्रीमा, यो एउटा बजारीकरणलाई चेन्ज गराउने साथसाथै आफ्नो एउटा स्वास्थ्य समृद्धि र खुसीलाई पनि अगाडि बढाउने एउटा उद्देश्यले हामीले यसको बारेमा चाहिँ उहाँहरूलाई कन्भर्सेसन यानि कि कुराकानीहरू गराउनु पर्यो है। अर्को छ जति पनि कुराहरू छन् त्यो कुराहरूलाई हामी भन्छौँ, भनिसकेपछि आफूलाई कस्तो लाग्यो, त्यो कुराहरू आफूलाई कस्तो लागिराखेको छ र कस्तो तरिकाले आफू समावेश भएर त्यो कुराहरूलाई कसरी बुझ्नु भएको छ। यदि तपाईँ नयाँ व्यक्तिहरू हुनुहुन्छ भनेदेखि कसरी त्यो कुराहरूलाई तपाईँले कसरी निहालिराख्नु भएको छ है, त्यसको लागि चाहिँ हामीले फिडब्याक जुन यो मैले चाहिँ म एज अ नयाँ डिस्ट्रिब्युटर हुनुहुन्छ, मेरो एउटा डिएक्सनको एउटा लिडरले मलाई सम्झाइराख्नु भएको छ है, र छलफल गरिराख्नु भएको छ, यसको बारेमा जानकारीहरू गर्नुभएको छ, तर त्यो सम्बन्धी मैले कति बुझेँ, के कस्तो तरिकाले बुझेँ मैले है, त्यो बुझिसकेपछि त्यसको बारेमा फिडब्याक यानि कि उहाँले दिनुभएको एउटा उहाँले दिनुभएको एउटा जति पनि शिक्षा छ त्योबाट चाहिँ मैले फिडब्याक के पाएँ त, त्योबाट चाहिँ मैले प्राप्त चाहिँ के भयो त, त्यो प्राप्त भएको कुरालाई चाहिँ उहाँलाई मलाई चाहिँ यो कुरामा चित्त बुझ्यो र यो कुरामा चित्त बुझेन, यानि कि यो चिजहरूबाट मैले यस्तो एक्सपेक्टेसन गरिराखेको छु, मलाई स्वास्थ्य पनि चाहिन्छ, समृद्धि पनि चाहिन्छ, खुसी पनि चाहिन्छ, यानि कि म यो सिस्टममा बसेर मैले यो त सबै पाउँछु, तर मैले फिडब्याक भनेको कुनै पनि कुराहरू मलाई राम्रो लाग्यो त्यसको बारेमा उहाँहरूलाई सल्लाह सुझाव प्रतिक्रिया माग्ने र दिने एउटा अन्तरलाई नै हामी फिडब्याकको रूपमा हामीले लिने गर्दछौँ। त्यसपछि हामीले सेन्डिङ है, कुनै पनि हामीले फिडब्याक सबै लिइसकेका छौँ, उहाँहरूलाई पनि त्यो फिडब्याकको लागि हामीले जानकारी गराइसकेका छौँ। त्यसपछि हामी सेन्डिङ गराउनु पर्यो। सेन्डिङ यानि कि हामीले जति बुझेको छ त्यो कुराहरूलाई चाहिँ हामीले किनकि एकबाट अर्को समक्ष कसरी पुर्याउने, एउटा लिडरले त एउटा नयाँ डिस्ट्रिब्युटरलाई एज ए मलाई उहाँले सिकाउनु भयो, उहाँले सेन्ड गरेर मलाई मसम्म पुर्याउनु भयो भने मदेखि फेरि पनि अर्कोलाई कसरी उ गराउने। इन्काउन्टिङ, अनि त्यसपछि सेन्डिङ गरिसकेपछि इन्काउन्टिङ गराउनु पर्यो, यानि कि इन्काउन्टिङ गराइसकेपछि त्यसभित्र बसेको एउटा हामी जुन एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी एउटा समराइज गराएर कसरी अगाडि बढ्न सकिन्छ है, यो कुराहरूलाई सबै कुराहरूलाई बुझेर हामीले किनकि यो कुराहरूलाई नोटिस गराएर एज अ हाम्रो लिडर सरहरूले भनिराख्नु भएको छ, एउटा कुनै पनि एउटा सिस्टममा अगाडि बढ्ने हो भने यदि तपाईँले के गराउन चाहनुहुन्छ भनेदेखि हामीले किनकि हरेक कुराहरूमा नोट गराएर त्यस कुराहरूलाई कुनै पनि कुराहरूलाई राम्रो कुराहरू छ भने त्यसलाई नोट गराएर त्यसबाट एउटा पाएको एउटा जुन कुराहरू छ त्यो कुराहरूलाई नै हामीले हरेक एउटा व्यक्ति समक्ष र एउटा सकारात्मक सोच सकारात्मक विचारले हामीले अगाडि पुर्याउन सक्यौँ भनेदेखि उहाँहरू समक्ष पुर्याउन सक्यौँ भनेदेखि अवश्य पनि हामी यो डिएक्सनको क्षेत्रमा चाहिँ हामी अगाडि बढाउन सकिन्छ है। अर्को छ यसमा तपाईँहरूले बुझ्नुभएको छ हामी सम्पूर्ण व्यक्तिहरू कस्तो भनेदेखि एउटा कम्युनिटी अर्थात् कुनै पनि एउटा सामाजिक एउटा समाजबाट नै एउटा परिवार, परिवारबाट समाज, समाजबाट एउटा वडा, वडाबाट एउटा गाविस हुँदै हामी पनि सम्पूर्ण एउटा व्यक्तिहरू व्यक्तित्वहरू हामी त्यसै एउटा सिचुएसनबाट आएका हुन्छौँ। यानि कि हाम्रो नेपालमा मात्रै नभएर हरेक एउटा देश विदेश जस्तोसुकै उसमा होस्, तर त्यसमा पनि हामी सबै कुराहरू किनकि एउटा फ्यामिलीमा पैदा हुन्छौँ, पैदा भइसक्यो परिवारमा, हामी परिवारमा आइपुग्यो, परिवारबाट एउटा समाजमा आइपुग्छ, त्यसबाट चाहिँ तपाईँले सिक्नुभएको एउटा स्किल तपाईँले सिक्नुभएको त्यो सम्बन्धी तपाईँले सिक्नुभएको एउटा जानकारी तपाईँमा एउटा कस्तो व्यक्तिलाई कस्तो तरिकाले रेस्पेक्ट गराउने, कस्तो एउटा आफ्नो एउटा मूल्य मान्यता र एउटा आफूले गर्नुपर्ने रेस्पेक्टेड कुराहरू के कस्तो रहेछ भन्ने कुरा त्यो कुराहरूलाई सिक्ने एउटा चाहिँ कहाँबाट हामीले मिल्दो रहेछ भनेदेखि एउटा फ्यामिली प्लस कम्युनिकेसन स्किल, जुन एउटा त्यसबाट पनि हामीले कम्युनिकेसन एउटा समाजबाट पनि सिक्न सकिन्छौँ, हाम्रो परिवारबाट पनि सिक्न, त्यसलाई चाहिँ कम्युनिकेसन कस्तो तपाईँले त्यसलाई स्किल त्यसलाई कसरी तरिकाले तपाईँले तरिकाले लिनुभएको छ भन्ने कुरा हामीले बुझ्न चाहिँ अति नै जरुरी छ है। कम्युनिकेसन्स भनेको कुनै पनि व्यक्ति हामी कुराकानी छलफल है, is the exchange the information or ideas between the pharmacist and the partner of the caregiver. तपाईँहरू एउटा यो सिस्टममा हुनुहुन्छ, यस्तै गरेर अघि मैले समाजको कुराहरू गरेँ, यसमा चाहिँ एउटा कम्युनिकेसन्स एकअर्कामा कुरा कसरी गराउने है, कसरी एउटा एकअर्कामा कम्युनिकेसन गराउने एउटा स्किल चाहिँ कसरी बढाउने रहेछ भन्ने कुराहरूलाई मैले समावेश गराउन खोजिराखेको छु। यसमा चाहिँ कम्युनिकेसन is the exchange है, तपाईँमा किनकि एउटा तपाईँमा भएको एउटा नकारात्मक गुण पनि हुन सकिन्छ, सकारात्मक गुण पनि हुन सकिन्छ, तर त्यसलाई तपाईँले क्यालकुलेसन गराएर अगाडि त बढाउनु पर्यो तपाईँले, किनकि एउटा कम्युनिकेसन बिना कुनै पनि एउटा एमएलएम बिजनेस सिस्टमलाई अगाडि बढाउन त सकिँदैनौँ हामी। त्यसै कारणले गर्दाखेरि हामी कम्युनिकेसन हुन पनि अति नै जरुरी छ। Information between the pharmacist of the paradises or the care giver भनेर भनिराखेको छ। यदि तपाईँले कुनै पनि कुराहरू कम्युनिकेसनबाट सिकिराख्नु भएको छ, केही कुराहरूलाई तपाईँले अँगाल्नु भएको छ, त्यो कुराहरूलाई लिनुभएको छ भने त्यो कुराहरूलाई पनि तपाईँले कसै व्यक्तिलाई पनि फेरि एक व्यक्तिबाट अर्को व्यक्तिलाई सुनाउन अति नै जरुरी छ। A good in the communications make a treatment assure the improve attending in the complaints भनेर भनिराखेको छ। यसबाट चाहिँ हामीले के बुझ्न सकिन्छौँ भनेदेखि हामी जति पनि कुराहरू छन् त्यो कुराहरूलाई हामीले सल्लाह सुझाव प्रतिक्रिया लिने क्रममा चाहिँ हामीले के कुराहरूलाई उहाँहरूलाई हुन त लिडरहरूले हरेक एउटा तौरबाट उहाँहरूलाई एउटा आफ्नो डिस्ट्रिब्युटरलाई कस्तो तरिकाले एउटा अगाडि बढाउने भन्ने एउटा सोच त आउला, तर सबै व्यक्तिमा किनकि भरपुर त्यही एउटा ज्ञानले भरिपूर्ण हुन्छ भन्ने हुँदैन, तर त्यसलाई चाहिँ जुन एउटा सल्लाह सुझाव प्रतिक्रिया जति पनि छ त्यो कुराहरूबाट हामीले किनकि एउटा सठिक एउटा राम्रो एउटा पोइन्टलाई लिएर र कुनै पनि एउटा राम्रो एउटा विषयवस्तुलाई लिएर हामी अगाडि बढ्यौँ भनेदेखि अवश्य पनि यो कम्युनिकेसन्स यानि कि यो जुन एउटा आफूले गरेको र एकअर्कामा हामी सम्बन्धित एउटा व्यक्तिसँग हामी कन्भर्सेसन एउटा कुराकानी गरेको क्रममा यसबाट पनि केही कुराहरू प्राप्त गराउन सकिन्छ, यानि कि यो चाहिँ यसबाट प्राप्त भएको कुराहरूलाई तपाईँले राम्रो तरिकाले एउटा राम्रो कुरालाई एक्सेप्ट गराएर अगाडि बढ्नु नै त्यो नै कम्युनिकेसन स्किल हो। किनकि तपाईँले कम्युनिकेसन गरेर सबै कुरा सिक्नु भएको छ, सबै कुराहरूलाई प्रस्फुटन गराउनुपर्छ भन्ने पनि छैन, तर एउटा सम्बन्धित एउटा ठेट एउटा कुराहरूलाई चाहिँ तपाईँले किनकि अगाडि बढाउन सक्न सकिन्छ है। Types of the communication, verbal communications. Verbal communication भनेको तपाईँ आफैभित्र साथसाथै एउटा आफैभित्र गरिने जुन कम्युनिकेसन, जुन एउटा आफ्नो तरिकाले जुन एउटा एकअर्कामा जसरी हामी कुरा गरिराखेका छौँ, जसरी हामीले व्यतीत गरिराखेका छौँ, एकअर्कामा जसरी एउटा कन्भर्सेसन गरिरहेको छौँ, त्यसलाई एउटा नर्मल्ली रूपमा यसलाई भर्बल कम्युनिकेसन्स भनिन्छ भने नन भर्बल कम्युनिकेसन जुन एउटा व्यक्ति एक व्यक्तिबाट अर्को व्यक्ति जुन एउटा नयाँ व्यक्ति कुनै पनि एउटा एक्सटर्नल एउटा आफ्नो एउटा आत्मीयता साथै एउटा एक्सटर्नल व्यक्तिहरूलाई उसलाई पनि हामी हरेक एउटा व्यक्तिहरूसँग पनि हामीले कम्युनिकेसन गराएर जुन एउटा सिस्टमलाई चाहिँ अगाडि बढाउन र यो सिस्टमलाई डिएक्सनको सिस्टम साथसाथै यो जति पनि हामीले सिकेका कुराहरू छन् त्यो कुराहरूलाई चाहिँ एउटा कम्युनिकेसन एउटा स्किलबाट नै सिकेर हामीले त्यो कुराहरूलाई बाहिर चाहिँ सकिँदा रहेछौँ। त्यो कुराहरूबाट हामीले एउटा किनकि एउटा सिस्टमलाई एउटा एमएलएम सिस्टमलाई अगाडि बढाउन सकिन्छौँ भनेर हामीले बुझ्न सकिन्छौँ। साथसाथै यसमा छ what are the communication skill भनिराखेको छ। अहिले यसमा चित्रबाट पनि तपाईँहरूले बुझ्न सकिन्छ है, what are the communication skill, यानि कि यसमा चाहिँ कम्युनिकेसनमा जुन एउटा एक व्यक्तिबाट अर्को व्यक्तिमा जान्छ, अर्को व्यक्तिबाट अर्को व्यक्ति, अर्को व्यक्तिबाट अर्को व्यक्ति गराइसकेपछि हामीले किनकि एउटा यस्तो सञ्जाल बनिसकेको छ जुन कि यानि कि डिएक्सनको एउटा सिस्टमले 100 87देखि 88वटा देशसम्म पनि हामीले डिएक्सनको एउटा सिस्टमलाई प्राप्त र डिएक्सनको एउटा सिस्टमलाई त्यो स्थितिसम्म पुर्याइसकेका छौँ। अवश्य पनि यो कम्युनिकेसन, विदाउट कम्युनिकेसन र विदाउट एउटा नेटवर्किङ बिना हामी त्यहाँसम्म पुग्न सक्न एउटा सफलताको एउटा कल्पना पनि थिएनौँ। तर यही एउटा कम्युनिकेसन, यही सल्लाह सुझाव, प्रतिक्रिया र यही नेटवर्किङको कारणले गर्दाखेरि नै हामी एक अर्काबाट एउटा विश्व एउटा सामु चिनिन र एउटा डिएक्सनको सिस्टम अनुसार 28 वर्षको अन्तरालमा हामी 15औं ऱ्याङ्किङ स्थानसम्म हामी आइपुगेका छौँ। यो नै हो हाम्रो सफलता, हाम्रो डिएक्सनको एउटा सफलता। साथसाथै अर्को छ type of the communication skill, जुन तपाईँले अघि नै भनिसकेको छु। यसलाई जति पनि कुराहरू छन्, हामीले जति पनि यो इन्डस्ट्रीमा हामीले कुराहरू गरिराखेको छ, यति मात्र व्यक्तिहरूमा हामीले किनकि कुराहरूसँग हामी सम्बन्धित रहेर यो कुराहरू हामी गर्ने गर्छौँ। अर्को कुरा भनेको लिसनिङ। एक व्यक्तिले, एउटा लिडरले तपाईँलाई भनिराखेको छ भने त्यो कुरा तपाईँले सुन्नु पर्यो है। सुनेर चाहिँ तपाईँले फ्रेन्ड लाइन्स भनेर भनिराखेको छ, तपाईँले त्यो सुनेको कुराहरूलाई चाहिँ एकअर्कामा सेयर गराउनु पर्यो, एकअर्कासँग सम्बन्धित रहेर त्यस जुन एउटा जति पनि आफ्नो एउटा डिएक्सनको सिस्टम र डिएक्सनको आबद्ध एउटा लिडरले जुन एउटा कुरा दिनुभएको छ त्यो कुराहरूलाई तपाईँ हामीले किनकि बुझ्नका लागि र त्यो कुराहरूलाई हामीले बुझेको कुराहरूलाई अरू समक्ष पुर्याउनका लागि चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि यो कुराहरूलाई पनि हामीले जुन सेयर गराएर अगाडि बढ्न सक्ने भयो है। ओपन माइन्डेडनेस भनेर भनिराखेको छ। तपाईँमा यो अवस्था, यो तपाईँसँग राम्रो एउटा क्यापेसिटी छ, तपाईँसँग अनुभव छ, त्यो कुराको तपाईँसँग केही नलेज छ भनेदेखि ओपनली चाहिँ तपाईँको एउटा माइन्डलाई चाहिँ फ्रेस गराएर तपाईँले जति जान्नुभएको छ, जति बुझ्नु भएको छ त्यो कुराहरूलाई ओपनली रूपमा चाहिँ तपाईँले किनकि त्यो कुराहरूलाई उहाँहरू समक्ष सेयर गराउन सक्नुहुनेछ। ज्यानकि हामी कुनै पनि कुराहरूलाई लुकी छिपी र कुनै पनि कुराहरूलाई भनिन्छ नि, हामी फाटेको लुगा र ढाँटेको कुरा कहिले पनि हामी टालेर टाल्न सकिँदैनौँ। त्यसै कारणले गर्दाखेरि यस्तै हो, एउटा राम्रो एउटा पोजिटिभिटी र एउटा भिजन छ भने तपाईँसँग छ भने ओपनली माइन्ड ओपन गराएर तपाईँले किनकि अरू समक्ष सेयर गराएर अगाडि बढ्न सक्नुहुन्छ भनेर चाहिँ हामीले यो सिस्टमबाट हामीले बुझ्न सकिन्छ है। अर्को छ फिडब्याक। The feedback भनेर भनिराखेको छौँ। तपाईँले त्यो कुराहरू त दिनुभयो, तपाईँहरूलाई एउटा नलेज त दिनुभयो, त्यसको बारेमा फिडब्याक पनि तपाईँको एउटा न्यू हुनुहुन्छ भने तपाईँले पनि दिन सक्नु पर्यो है। त्यो कुराहरूलाई सिकिसकेपछि त्यसलाई फिडब्याक दिनुपर्छ। अनि फिडब्याक दिइसकेपछि अनि कन्फिडेन्स है, कन्फिडेन्स हुन पनि अति नै जरुरी छ। यानि कि तपाईँमा त्यो कुरा गर्न लागिराख्नु भएको छ, त्यो कुराहरूलाई गर्दा गर्दा पनि तपाईँमा त्यो कुराको कुनै पनि एउटा बुझ्नु भएको छैन, प्रपरली बुझ्नु भएको छैन र बुझेको छैन भनेदेखि तपाईँले अरूसँग चाहिँ कसरी एउटा बुझाउन सक्ने क्षमता तपाईँले निर्माण गराउनुहुन्छ? नेभर, त्यो हुँदैन है। त्यसै कारणले कन्फिडेन्स हुन पनि अति नै जरुरी छ। हामी जुम मिटिङबाट केही कुराहरू सिकेर गइराखेका छौँ, तर त्यो कुराहरूलाई तपाईँले अटोमेटिकली म सम्झिन पनि सक्छु, नसम्झिन पनि सक्छु, त्यस्तो तरिकाले उयो गर्नुभयो भने त्यो कुराहरूलाई बिर्सिन पनि सक्नुहुन्छ, सकिन्छ र सम्झिन पनि सकिन्छ। तर त्यसलाई चाहिँ कन्फिडेन्सको साथ चाहिँ तपाईँ अगाडि बढ्नु पर्यो, त्यो कुराहरूलाई चाहिँ लिएर त्यो कुराहरूलाई अगाडि बढाउन सकिन्छ है। नन भर्बल कम्युनिकेसन भनेको तपाईँलाई जति पनि अघि नै भनिसकेँ मैले, जति पनि कुराहरू छन् त्यो कुराहरूलाई चाहिँ तपाईँले जुन एउटा कुनै पनि एउटा माध्यम, कुनै पनि एउटा सिस्टमबाट चाहिँ तपाईँले त्यो कुराहरूको ज्ञान र त्यो कुराहरूको तपाईँले चाहिँ एउटा कस्तो भनेदेखि त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले उ गर्न सक्नु पर्यो है। साथसाथै यसमा जति पनि सर लगायत म्याडमहरू हुनुहुन्छ, साथसाथै मैले आज जति पनि कुराहरू गरेको छु यो सबै कुराहरू किनकि एउटा डिएक्सनमा भइसकेपछि हामी सम्पूर्ण व्यक्तिहरूले एउटा बुझ्नै पर्ने कुरा र बुझ्नै एउटा खोज्नुपर्ने कुरा चाहिँ यो समक्ष छ कि जति पनि जुन इन्डस्ट्रीले जस्तो तरिकाले दिएको छ, सिस्टमलाई जस्तो तरिकाले दिएको छ त्यो सिस्टमलाई फलोअप गऱ्यो भने अवश्य पनि एउटा सक्सेसको एउटा बाटोमा हामी जान सकिन्छौँ र त्यो सक्सेसको एउटा बाटोलाई हामीले अपनाएर एउटा आफ्नो लाइफलाई चेन्जेबल गराउन सकिन्छौँ। साथसाथै मैले यसमा तपाईँहरू सम्पूर्णलाई मैले किनकि 30 देखि 40 मिनटको मात्रै टाइम लिनेछौँ, त्यसै कारणले मैले यसलाई फेरि पनि अगाडि बढाउन चाहेँ। यसमा तल छ तपाईँहरूलाई यो कुराहरू अहिले म एकछिनपछि भन्न चाहन्छु। साथसाथै यसमा तपाईँहरूले चारवटा मैनबत्ती भएको छ। यो जुन एउटा लिडरमा चाहिँ हुनैपर्ने गुणहरू चाहिँ योहरू छ है। साथसाथै मैले आज थोरै एउटा कथा विषयवस्तुबाट नै मैले तपाईँहरूलाई यो मोटिभेसनबाट मैले आज जति पनि एउटा स्लाइडको थ्रोबाट मैले जति पनि दिएको छु त्यो कुराहरू तपाईँहरू समक्ष मैले प्रस्फुटन गरेँ। तर यसलाई पनि अझ क्लियरिटी र यसलाई अझ पनि एउटा क्लियर रूपमा चाहिँ गराउनका लागि चाहिँ मैले यहाँबाट बुझाउने कोसिस गरिराखेको छु। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ चारवटा मैनबत्ती, जुन एउटा हामी सम्पूर्णलाई थाहा छ क्यान्डल, यानि कि क्यान्डल है। यसको एउटा छोटो कहानी छ, कहानीबाट पनि म आजको सेसनलाई भरपुर तरिकाले आफ्नो एउटा सक्दो आफ्नो एउटा तरिकाले म तपाईँहरू समक्ष बुझाउन गइराखेको छु है। साथसाथै यसमा छ चारवटा मैनबत्तीमा सबै चारैवटा एउटा बन्द कोठामा है, एउटा कथा हो। बन्द कोठामा हामीले चारवटा एउटा मैनबत्तीलाई बालेर राखिराखेका छौँ। मैनबत्तीहरू सबै एउटा बन्द कोठामा भइसकेपछि त्योहरू किनकि त्यसको लाइट जस्तो सुकै भए तापनि मैनबत्तीको अलिकति थोरै मधुरता र एउटा थोरै ब्राइटनेस त आउँछ नै, तर भएर मधुरता त देखिएकै हुन्छ। त्यसको साथसाथै पहिलो यानि कि पहिलो एउटा मैनबत्तीको जुन नाम चाहिँ थियो त्यसको नाम चाहिँ शान्ति थियो है। शान्ति मैनबत्ती के सोध्छ भनेदेखि हाम्रो डिएक्सनको सिस्टमले यो जुन चिजहरू छन् त्यो कुराहरूलाई बिर्सिनै नहुने चिजहरू यस्तो छन् कि जुन एउटा शान्ति छ हामीसँग, सबै कुराहरू शान्तपूर्वक हामीले किनकि एउटा आफ्नो सिस्टमलाई फलोअप गराउने भनेर आएर हामीले उ गरेका हुन्छौँ। शान्ति भन्ने मैनबत्ती चाहिँ कस्तो रहेछ भनेदेखि ऊ चाहिँ मैले जति शान्ति र मैले जति अरूलाई बुझाउन खोज्छु, जति मैले हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस र उसको लाइफलाई परिवर्तन गराउन चाहन्छु र मैले उसको एउटा मैले यो बोलेर मैले कसैलाई एउटा प्रकाश उज्यालो तरिकाले मैले शान्ति तरिकाले कसैलाई पनि हस्तक्षेप नगरिकन शान्तिपूर्ण तरिकाले मैले उज्यालो दिन खोजिराखेको थिएँ, तर मैले चाहिँ एउटा शान्ति रूपमा चाहिँ कसै कतै पनि पाएन। मैले किनकि आत्मसन्तुष्टि भन्ने कहिले पनि पाएन। त्यसै कारणले म यो संसारमा कुनै पनि जिउनु कुनै पनि अर्थ छैन। त्यसै कारणले मैले यो किनकि म शान्ति नै छैन भनेदेखि म शान्तिको रूपमा किन म बसिराख्नु, त्यसै कारणले म आफै किनकि लज्जित भएर म मर्न चाहन्छु भनेर ऊ शान्ति भन्ने मैनबत्ती निभ्छ है। निभिसकेपछि अर्को सेकेन्ड बत्ती आउँछ जुन यानि कि उसको नाम चाहिँ विश्वास हुन्छ। विश्वास है, हामी विश्वास गर्छौँ, हामी विश्वास गरेर नै कुनै व्यक्तिहरूलाई ट्रस्ट यानि कि ट्रस्ट गरेर हामी अगाडि बढिराखेका हुन्छौँ। अगाडि बढिसकेपछि त्यो व्यक्तिले जब अगाडि बढ्छ, बढिसकेपछि त्यसमा विश्वासै तपाईँले विश्वासघात गर्नुभयो क्या त्यो व्यक्तिले। विश्वासघात गरिसकेपछि त्यो व्यक्तिले विश्वासघात गरिसकेपछि तपाईँलाई कस्तो ऊ हुन्छ भने अनुभूति हुन्छ भनेदेखि तपाईँलाई विश्वास छ त्यो मान्छेले विश्वासघात गरिसकेपछि तपाईँ त्यो इन्डस्ट्रीमा तपाईँ कहिले पनि जान तपाईँको मन लाग्दैन, त्यो इन्डस्ट्रीमा तपाईँ त्यो इन्ट्री गराउन मन लाग्दैन। त्यसै कारणले ऊ विश्वास भन्ने मान्छेलाई चाहिँ कस्तो लाग्यो भने मैले यति मधुरता भए तापनि मैले उज्यालो छर्काइराखेको छु र उसको जीवनलाई परिवर्तन गराउन खोजिराखेको छु भनेर मैले खोजिरहेको, तर पनि उसले मलाई विश्वासघात गर्छ, बस मलाई अब यो संसारमा बाँच्न छैन, म पनि अब निभ्छु भनेर ऊ आफू पनि निभ्छ। अर्को आयो प्रेम। हामी प्रेम, सद्भाव, माया तरिकाले हामी अगाडि बढ्छौँ, किन हामी गर्छौँ भनेर हामी अगाडि बढिराखेको हुन्छौँ। तर त्यसले पनि प्रेममा पनि आघात घात के, एउटा प्रेम सच्चा प्रेम गरेर हामी डिएक्सनमा लागिराखेको हुन्छ। कुनै व्यक्तिले एउटा डिस्ट्रिब्युटेड चोट दियो, सिस्टमलाई नै फलअप नगरिकन यताउता गरिदियो, तर उसले त कहिले पनि प्रेम त गरेको छ, सच्चा प्रेम गरेको छ डिएक्सनलाई, होइन कि उसले सच्चा प्रेम पाएको छैन क्या। त्यसै कारणले प्रेमलाई पनि धेरै प्रेम जुन यानि कि मैनबत्तीको तरिकाले मैले तपाईँहरूसमक्ष बुझाउन गइराखेको छु, जुन यो प्रेम भन्ने मैनबत्तीलाई पनि उसलाई पनि दिक्क लागेको छ। मैले सानो तरिकाले भए तापनि एउटा छोटो एउटा आफ्नो हृदयबाट एउटा स्वच्छ र निश्चल एउटा माया गर्दाखेरि, प्रेम गर्दाखेरि पनि मैले किनकि प्रेम कतै पनि पाएन, यो प्रेममा पनि घात पाएँ मैले। म यो संसारमा म किनकि जन्मेर कुनै पनि एउटा ऊ छैन है, मलाई कुनै पनि एउटा चिजहरूलाई मैले किनकि त्यो चिजहरूलाई मैले पाएर र त्यो चिजहरूलाई मैले कुनै पनि कुराहरू प्राप्त गराउन सकिराखेको छैन र सकिँदैन पनि भनेर उसले किनकि ऊ पनि निभ्न खोज्छ है। निभ्न खोजिसकेपछि अनि त्यसपछि उसले के सोध्छ भनेदेखि उसले हरेक एउटा कुराहरू गरिसकेपछि र बुझिसकेपछि त्यो कुराहरूलाई कस्तो तरिकाले ऊ हुन्छ भनेदेखि उसले एउटा प्रेम गरेको थियो, त्यो प्रेम पनि नपाइसकेपछि ऊ आफू पनि निभ्छ। निभिसकेपछि अनि त्यसपछि यो संसारमा मेरो कुनै पनि औचित्य छैन, तर म निभ्छु भनेर ऊ पनि निभ्छ। अन्तिममा भयो एउटा आशा है। यो चाहिँ लिडरहरूमा हुनुपर्ने गुण है। जो सच्चा लिडर हुनुहुन्छ, जो एउटा डिएक्सनलाई एउटा माया गरिराख्नु भएको छ, त्यो व्यक्तिमा चाहिँ एउटा आशा, यानि कि यो मैनबत्तीले तपाईँहरू समक्ष अवश्य पनि तपाईँको एउटा जुन एउटा ढक्कनलाई, जुन एउटा तपाईँको एउटा ब्लाइन्डेड एउटा माइन्डलाई चाहिँ अवश्य पनि यो खोल्ने एउटा आस्तु, एउटा तपाईँलाई एउटा माइन्डलाई एउटा अगाडि बढाउने एउटा जुन एउटा ऊ छ, त्यसलाई चाहिँ यो कुराहरूले तपाईँहरूलाई अवश्य पनि जानकारी गराउन सकिन्छ है।
आस्था। त्यो मैनबत्ती चाहिँ एकदम चलाख, एकदम हो निडर है। बन्द कोठा छ, बन्द कोठामा अब सबै मैनबत्तीहरू, तिनटै मैनबत्तीहरू बन्द भइसक्यो, शान्ति पनि बन्द भयो, विश्वास पनि बन्द भयो, प्रेम पनि बन्द भयो। भइसकेपछि अब अन्तिममा एउटा आशा भन्ने एउटा चिज, एउटा चाहिँ जुन एउटा मैनबत्तीको चाहिँ नाम आशा थियो, उसले चाहिँ ऊ एउटा जस्तो मधुरता भए तापनि उसले किनकि बल्न चाहिँ कहिले छोडेन क्या, यानि कि उसको एउटा चमक जुन एउटा छ पहिला जस्तो थियो त्यस्तै तरिकाले निरन्तर दिइराख्यो क्या। यानि कि त्यो बन्द कोठामा एकजना व्यक्तिको आवाज र एउटा पैतालाको आवाज हुन्छ, कोही मान्छेहरू आउँदैछ, मान्छे आउँदैछ मेरो यो बन्द कोठा भनेर त्यसले आशाले सोधेर आएको हुन्छ। अनि त्यसपछि त्यो मान्छे भित्र आइसकेपछि त्यो मान्छेले सबै तिनटै बत्ती निभेको देखिराखेको छ, एउटा मैनबत्ती मात्रै उसले किनकि मधुरता रूपमा बलिराखेको देखिराखेको। त्यो व्यक्तिले भन्छ कि तिमी को हो? तिनटै मैनबत्ती निभिसक्यो, उनीहरूसँग पनि ताकत थियो होला, तर उनीहरू निभिसक्यो, तर तिमी जस्तो भए तापनि यस्तो अँधेरो कोठालाई मधुरता भए तापनि थोरै उसमा लाइटमा भए पनि तिमीले एउटा प्रकाश छरिराखेको छ, तिमी को हो भनेर त्यो व्यक्तिले क्वेसन गरेको हुन्छ। गरिसकेपछि उसले मुस्कुराउँदै जवाफ दिन्छ, मेरो नाम आशा हो, यानि कि मेरो नाम आशा हो, म अहिले जस्तो तरिकाले तिनटै बत्तीहरू निभिसकेको छ, तर म किनकि आशाको एउटा किरण बनेर म थोरै भए तापनि आफ्नो एउटा चमक दिइराखेको छु। यानि कि म यो सिस्टममा आएर मैले केही एउटा आफ्नो एउटा निरन्तरता र आफू एक्लै भए पनि लड्न खोजिराखेको छु। तर यो कुराहरूलाई तपाईँ यानि कि जो मान्छे आइराखेको छ त्यो भित्र, त्यो मान्छेको जुन क्वेसन सोधेको मान्छे छ उसलाई उसले भन्छ, यदि म एउटाले तपाईँलाई आशा र केही यसमा थोरै भए तापनि उज्यालो दिने एउटा प्रयत्न गरिराखेको छौँ, उज्यालो दिइराखेका छौँ, तर यसको यता गर्ने र उता गर्ने तपाईँले यो कुराहरूलाई बाल्ने र नबाल्ने तपाईँको हातमा छ। यदि तपाईँले मलाई यदि चलाएर मबाट यो तिनटै एउटा मैनबत्तीलाई तपाईँले जलाएर किनकि उनीहरूलाई पनि उज्यालो बनाउन सकिन्छ, त्यसै कारणले जलाउने र नजलाउने तपाईँको हातमा छ, तपाईँको कोठालाई उज्यालो गराउने नगराउने तपाईँको हातमा छ भनेर त्यो आशाले उसलाई भन्छ। भनिसकेपछि त्यो व्यक्तिले त्यो एउटा क्यान्डलले तिनटै क्यान्डललाई किनकि फेरि बालेर किनकि त्यो कोठालाई उज्यालो गराउँछ। यानि कि यो जुन एउटा तथ्य, जुन एउटा यो कहानीबाट चाहिँ तपाईँ हामीले के बुझ्न सकिन्छ भने हामी शान्तपूर्वक हामीले डिएक्सनको सिस्टममा हामी गइराखेका हुन्छौँ, तर विश्वासी तरिकाले, विश्वासिलो तरिकाले पनि हामी डिएक्सन गरिराखेका हुन्छौँ, तर प्रेम पनि गरिराखेका हुन्छौँ, तर हामीमा आशा भन्ने कुरा भएन। आजको एउटा 21औं जेनेरेसनमा, 21औं एउटा शताब्दीमा तपाईँ हामीले एउटा बुझ्न नसकेको कुरा चाहिँ तपाईँ हामीले सबै कुराहरूलाई एकैछिनमा एकैचोटि लिन खोज्यौँ के, तातै खाउँ जलै मारौँ है। त्यो भएको कारणले गर्दाखेरि हामी किनकि एउटा हामीमा आशा, एउटा आशा त छ, तर आशा रूपी एउटा मैनबत्तीले त्यो एउटा शान्तिलाई पनि जलाउँदाखेरि उज्यालो दिन सकिँदो रहेछ, विश्वासलाई पनि जलाउँदाखेरि त्यसलाई पनि उज्यालो दिलाउन सकिँदो रहेछ, प्रेमलाई जलाउँदाखेरि पनि उसले उज्यालो दिन सकिन्छ। एज त्यो त एउटै मैनबत्ती थियो नि त, होइन कि त्यो आशा थियो, आशा मैनबत्ती थियो, त्यसले सबै मैनबत्तीलाई जलाएर त्यसले एउटा कोठालाई, अन्धकार कोठालाई उज्यालो गराउन सकिन्छ भनेदेखि हामी एउटा एज अ लिडर छौँ, त्यो एउटा मैनबत्तीले किन हामीले अरूलाई नजलाउने, जलाएर किन उसको एउटा लाइफलाई परिवर्तन नगराउने है। त्यसै कारणले हामी डिएक्सनको एउटा इन्डस्ट्रीमा छौँ, यो कुराहरूलाई पनि बुझेर हामी अगाडि बढ्यो भने अवश्य पनि यो कुराहरूलाई हामीले हरेक व्यक्तिहरूले एउटा आशाको एउटा दियो चाहिँ बाल्नै पर्छ। आशाको दियोबाट नै अर्को एउटा त्यसबाट पनि शान्ति, प्रेम, विश्वासलाई एउटा लिएर हामी एउटा आफ्नो लाइफलाई स्वस्थ, समृद्धि र खुसी, यानि कि हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस र एउटा आफ्नो स्वास्थ्य सबै कुराहरूलाई हामीले एउटा पिस, जुन एउटा शान्तिलाई पनि हामीले अगाडि बढाएर हाम्रो एउटा लाइफलाई चाहिँ अगाडि बढाएर एउटा आफ्नो एउटा जीवनलाई स्वस्थकर र एउटा डिएक्सनको प्लेटफर्ममा आइसकेपछि यो कुराहरूलाई चाहिँ अवश्य पनि तपाईँ हामीले भुल्नु हुँदैन। यानि कि don't kill your self. तपाईँले एउटा आफ्नो एउटा भित्री एउटा जुन एउटा जुरुम निस्किएको हुन्छ, जुन एउटा भित्री एउटा आन्तरिक तपाईँको आत्मबल, आत्मक्षमता जुन हुन्छ, त्यो कुराहरूलाई तपाईँले कहिले पनि नमार्नुहोस् के, त्यो कुराहरूलाई जगाउनुहोस्। त्यो कुराहरूलाई जगाएर जुन एउटा शान्तिपूर्वक तरिकाले, विश्वास तरिकाले, एउटा प्रेम
तौर तरिकाले तपाईँले चलाउने कोसिस गर्नुहोस्। तपाईँले किनकि आज मैले देखिराखेको छु, आज मैले किनकि हामी कुनै पनि कुरा नकारात्मक कुराहरूलाई हामीले लिएर यो सिस्टममा आएका हुँदैनौँ, यो सेसन दिन आएका हुँदैनौँ, तर तपाईँ हामीले बुझेका छौँ र यो सिस्टममा पनि यस्तो कुराहरू छ कि छैन, शान्तिपूर्ण कुराहरू छ कि छैन, प्रेम विश्वास छ कि छैन, हामीलाई थाहा छ। तर कुनै कुनै व्यक्तिहरूले यो कुराहरूलाई पनि एउटा सीमालाई है, सीमालाई नागेर त्यो कुराहरूलाई त्यागेर जुन कि आफ्नो एउटा स्वार्थको लागि हामी आशै नजगाइकन स्वार्थको लागि उनीहरूलाई मार्ने कोसिस गर्छौँ। त्यसपछि हामी भन्छौँ ए मेरो एउटा डिस्ट्रिब्युटरले काम गरेन, ए मेरो यसले काम गरेन, फल्नाले काम गरेन। जब तपाईँ ठुलो पोस्टमा पुग्नुहुन्छ त्यो पछिको लागि तपाईँले एउटा आफूलाई बेनिफिट मिलेसम्म चाहिँ उसलाई घचघचाउने, उसलाई अगाडि बढाउन खोज्ने, तर त्यो कुराहरूलाई चाहिँ तपाईँ हामीले किनकि त्यो कुराहरूलाई अरू समक्ष एउटा आशा नै जगाएको छैन, पछिसम्म पनि तपाईँले एउटा उसलाई एउटा हातमा हात साथमा साथ दिनुभएको छैन भने तपाईँ भने यस्तै एउटा प्रेमबाट पनि तपाईँले मुक्त भएर त्यो कुरा पनि निभेर जान्छ, विश्वासलाई पनि तपाईँले निभाउँदै जान्छ, एउटा शान्तिको भन्ने कुराहरू तपाईँको एउटा मनमा हुँदैन। त्यसै कारणले हामी एउटा निस्वार्थ, एउटा स्वार्थीपन, एउटा स्वार्थी एउटा संसारमा हामीले संसार आफै नै बनाइराखेको छौँ, अरू कसैले बनाएको छैन। त्यसै कारणले भनिन्छ नि, गर्नु छ भने आफैदेखि गरौँ, अरूको देखेर र अरूको देखेर तपाईँले त्योबाट राम्रो कुरा सिक्नुहोस्, साथै त्यो सिकेको कुरालाई चाहिँ राम्रो तरिकाले युटिलाइज गरेर अरू समक्ष पुऱ्याउनुहोस्, सम्प्रेषण गर्नुहोस्, फिडब्याक दिनुहोस्, त्यो कुराहरूलाई तपाईँले अगाडि बढाउनुहोस् भन्न खोजेको हो है। साथसाथै अर्को छ, तपाईँहरूले यसमा तल देख्न सक्नुहुनेछ, साथसाथै यसमा तपाईँहरूले तल देख्न सक्नुहुन्छ, यो तल चाहिँ कस्तो छ भनेदेखि जुन एउटा follow up your success dream, हामी यसै कारणले एउटा तपाईँको सफलताको एउटा चुचुरोमा, सफलताको एउटा ठाउँमा पुग्ने एउटा तपाईँलाई सपना छ, सफलताको एउटा बाटोमा पुग्ने भन्ने, तर त्यो सफलताको एउटा बाटोमा पुग्नको लागि पनि तपाईँलाई किनकि आशा चाहिँ मनभित्रैबाट हुनु पर्यो। यदि तपाईँमा आशा र त्यो कुराहरू भएन भने, अघि नै मैले भनिसकेँ, यो इन्डस्ट्रीमा पनि यति भएन भने म यति चाहिँ मेरो आफ्नो एउटा पर्सनल अनुभवबाट भन्न चाहन्छु, यदि तपाईँहरूले पनि सल्लाह सुझाव प्रतिक्रिया र कुनै पनि कुराहरू मैले आज दिइराखेको छु त्यो कुराहरूलाई तपाईँहरूले चित्त बुझिनु भएको छैन, यानि कि तपाईँहरूले के कुरा बुझ्नु भएको छ त्यो कुराहरूलाई तपाईँले फिडब्याक दिनु भएन भने तपाईँ सेसनमा बस्नुको कुनै पनि औचित्य छैन है। तपाईँले कुनै पनि आशा पनि गरेर आउनु भएको छैन र कुनै पनि एउटा म केही ज्ञान प्राप्त गर्न आएका हौँ भनेर तपाईँले बुझ्नु भएको छैन। त्यसै कारणले आशा रूपी बत्ती चाहिँ हामी कसरी बन्नु पर्यो र आशा रूपी एउटा लिडर चाहिँ कसरी बन्नु पर्यो त्यो कुराहरू तपाईँ हामीले बुझ्न जरुरी छ। यानि कि हामी किन एउटै सिस्टम त एउटै हो, तर भए तापनि हामी किन अफलाइन पनि त्यही एउटा स्टाटसमा र एउटा आफ्नो डिस्ट्रिब्युटेड पनि त्यही स्टाटसमा, सबै किन एउटै स्टाटसमा बसिराखेको छ, एउटै किन एउटै सिस्टममा किन बसिराखेको छ? एउटा स्टार डायमन्ड छ भने स्टार डायमन्डको रूपमा एजुकेटेड स्टार डायमन्ड, एकजना एजुकेटेड स्टार डायमन्ड निस्क्यो भनेदेखि, ए स्टार डायमन्ड एकजना व्यक्ति निस्क्यो भनेदेखि अर्को व्यक्ति उसभन्दा माथिको व्यक्ति एजुकेटेड निस्किन सकेला, तर एजुकेटेडबाट माथि पुग्नको लागि उसलाई किन त्यही स्थितिसम्म उसलाई, किनकि अर्को स्टार डायमन्ड निस्क्यो भने ऊ पनि एजुकेटेड हुन्छ, अगाडिको पनि एजुकेटेड हुन्छ, किन यो सिस्टमलाई तपाईँहरूले यस्तो गर्नु हो? मेन कुरा मैले देखेको चाहिँ एज अ म मेरो लेभल र मेरो एउटा स्टाटस भनेको स्टार एजेन्ट हो, तर भए तापनि म यो सोचिराखेको हुन्छु कि जुन एउटा मैले पनि मेरो लिडरहरू एसएसडी डबल डायमन्डहरू हुनुहुन्छ, एसएसडीसम्म चाहिँ मैले देखेको छु, उहाँहरू चाहिँ कस्तो हुन्छ भने त्यो जब बल्छी थापिराखेको छ, बल्छी थापिसकेपछि आफ्नो एउटा क्वालिफाई पोइन्ट भएको छ कि छैन, मैले यति पोइन्ट गरिसकेँ, मलाई यो राम्रो तरिकाले बोनस आइराखेको छ कि छैन। एज अ म स्टार एजेन्ट भए तापनि आज मेरो पनि त्यही छ है स्थिति, तर म चाहिँ त्यस्तो अलिकति उ चाहिँ गर्दिनँ मैले, किनकि म आफ्नै लागि गर्ने हो, अरूको लागि गर्ने होइन, म त्यस्तो सोच्दिनँ, म आफ्नो लागि आफै गर्छु, किनकि आफै क्वालिफाई हुन्छु। त्यो मैले सोच्ने मेरो एउटा जुरुम हो, मेरो एउटा रुल्स हो। त्यसै कारणले उहाँहरूले चाहिँ कस्तो तरिकाले सोच्नुहुन्छ भने त्यो कुराहरूलाई चाहिँ कस्तो तरिकाले चाहिँ लिइराख्नु भएको छ है, त्यो कुराहरूलाई चाहिँ लिएर चाहिँ अगाडि बढिराख्नु भएको छ भनेर चाहिँ हामीले किनकि एउटा लिडरहरूको उसमा पनि हामीले बुझ्न सकिन्छ। आजको पार्टिसिपेन्ट सर लगायत हुँदा एउटा डिस्ट्रिब्युटेड पनि हुनुहुन्छ होला, मेम्बर पनि हुनुहुन्छ होला, तपाईँहरू सम्पूर्णले यति कुरा मात्र बुझ्नुहोस्। तपाईँ हामीले एउटा बुझिसकेपछि गरिसकेपछि त्यो कुराहरू चाहिँ एउटा आशा रूपी छ कि छैन, तपाईँले प्रेम शान्ति र विश्वास तरिकाले गरिराख्नु भएको छ कि छैन, यो कुराहरूलाई बुझ्नु अति नै जरुरी छ। यदि यो कुराहरू बुझ्नु भएन भने तपाईँ सिनियर स्टार डायमन्ड नै किन नहोस्, डबल डायमन्ड नै किन नहोस्, ट्रिपल डायमन्ड नै किन नहोस्, चाहे डायमन्ड नै किन नहोस्, तर तपाईँको एउटा आशारूपी एउटा बत्ती तपाईँले बाल्न सक्नु भएन भने डिएक्सनको सिस्टममा कहिले पनि अगाडि बढाउन सकिँदैन र एमएलएम सिस्टममा तपाईँ कहिले पनि अगाडि बसेर तपाईँहरू कुनै पनि एउटा नयाँ कार्य र नयाँ एउटा जागरुक तरिकाले तपाईँ अगाडि बढ्न सक्नु हुँदैन। त्यसै कारणले गर्नु छ आजदेखि गरौँ, भोलिको लागि किन कुर्नुहुन्छ? भोलि भनेको भोलि कहिले पनि आउँदैन, भोलि भनेको भोलि, आज भोलि आइसकेपछि फेरि भोलि त अर्को दिन हुन्छ क्या। त्यसै कारणले भोलि कहिले पनि आउँदैन, टाइम फर्केर कहिले पनि आउँदैन, तपाईँको उमेर कहिले पनि फर्केर आउँदैन। त्यसै कारणले तपाईँको उमेर जब यही उमेरमा छ, यही गर्ने एउटा उमेर छ, यही एउटा सच्चा आफूले एउटा गर्न सक्ने एउटा क्षमता छ, तपाईँमा एउटा बल छ, आशारूपी बत्ती छ, बाल्नुहोस्। तर कोठालाई उज्यालो गराउनुहोस्, साथसाथै आफूलाई त उज्यालो भयो तर अरूलाई पनि उज्यालो बनाउने र अरूलाई पनि एउटा उज्यालो गराएर आफ्नो अरू जीवनलाई पनि परिवर्तन गराउँ। यो नै हो हाम्रो डिएक्सनको एउटा मुख्य एउटा अभियान, मुख्य एउटा सिस्टम, मुख्य एउटा यसको मेन भिजन है। त्यसै कारणले यसैबाट तपाईँहरू सम्पूर्णलाई यही जानकारी गराउँदै आजको सेसन जुन एउटा मैले 40 मिनटको समय त मैले भइसकेको जस्तो लाग्यो, साथसाथै सम्पूर्णलाई मैले यही जानकारी गराउँदै सम्पूर्ण ग्रेड लिडर सर लिडर म्याडमहरूबाट म के अपेक्षा गर्न चाहन्छु भनेदेखि मैले आज सेसन दिइराखेको छ, यदि फिडब्याक आएन भने मलाई पनि खिन्नता हुन्छ र मैले आज गरेको एउटा सेयरिङबाट पनि यदि नराम्रो एउटा मेरो बोलीबाट केही नराम्रो शब्दहरू र कुनै पनि नराम्रो एउटा चिजहरू तपाईँहरूले बुझ्नु भएको छ भने त्यो कुराहरूलाई पनि फिडब्याक साथसाथै कमेन्टबाट पनि तपाईँहरूले समावेश गराएर यो कुराहरूलाई तपाईँले जब तपाईँहरूले हामी समक्ष जुन एउटा स्पिकर समक्ष अर्थात् कुनै पनि एउटा व्यक्तिले सेसन दिइराख्यो उहाँहरूलाई थाहा पाउनुभयो भने उहाँहरूले पनि एउटा सोचेर उहाँहरूले पनि यो कुराहरूलाई परिवर्तन गराउनु पर्ने रहेछ है। यो समाजमा एउटा राम्रो व्यक्ति र एउटा समाजमा एउटा राम्रो एउटा हेतु र राम्रो एउटा सल्लाह सुझाव तरिकाले हामी यसरी बढ्न सक्नु पर्दा रहेछ भनेर हामीले यो कुराहरूलाई बुझ्नु अति नै जरुरी छ। त्यसै कारणले यही एउटा कारण र यही एउटा विश्वास र यही एउटा सद्भावले हामी अगाडि बढ्यो भने अवश्य पनि हामी डिएक्सनको सिस्टममा मात्रै किन नहोस्, हरेक एउटा एमएलएम सिस्टम साथसाथै डिएक्सनको सिस्टममा अवश्य पनि हामी अगाडि बढ्न सकिन्छौँ। त्यसै कारणले सम्पूर्ण सर लगायत म्याडमहरू सम्पूर्णलाई फिडब्याक साथसाथै आफ्नो कमेन्ट साथसाथै आफ्नो केही आफ्नो एउटा भनाइ र आफ्नो एउटा जानकारीहरू गराउनु हुन विनम्र अनुरोधका साथ आजको यस सेसनलाई म यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। Good morning DXN, thank you so much all of family participant sir लगायत म्याडमहरू सम्पूर्णमा है त। Thank you so much sir.